ल सब साथीलाई गुड मर्निङ। अब हामी सुरु गर्छौँ। ल, धेरै साथीहरू जोइन हुनु भएन, तर अब हामी सुरु गर्छौँ। ल सुरु गरौँ, सबैजना रेडी हुनुहुन्छ? ल अब सुरु गरौँ। आजको पहिलो प्रश्न के छ भने smallest muscle of human body, smallest muscle of human body is, हाम्रो शरीरको सबैभन्दा सानो मसल कुन हो? पहिलो अप्सन स्टापिज, दोस्रो अप्सन हाम्रो तल लेखौँ, दोस्रो अप्सन स्टापेडियस, तेस्रो अप्सन ग्लुटियल, अनि चौथो अप्सन हाम्रो फिमर। ल कुन राइट एन्सर हुन्छ? हाम्रो शरीरको सबैभन्दा स्मलेस्ट, सबैभन्दा सानो मसल भनेर कुन मसललाई चिनिन्छ? ल प्रेमजीको बी आयो, निराजन बोहराजीको बी स्टापेडियस, विशाल मगरजी बी, पिङ्की शाहजी बी, गोकर्ण खड्का। अहिले हामी 16 जना छौँ, सबैजना कमेन्ट गर्नुहोस् त, सबै साथीहरू कमेन्ट गर्नुहोस्। अरू साथीहरू खोइ सुत्नुभयो? उपेन्द्र बोहराजी बी। अरू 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 साथीहरू? माया शेर्पाजी बी। अरू भयो? यतिकै जना उठ्नु भएको छ, अरूजना निन्द्रामा हो? रञ्जना चौधरीजी बी। ल हाम्रो शरीरको सबैभन्दा सानो मसल स्टापेडियस हो भने के हो? स्टापेडियस हो भने हाम्रो शरीरको सबैभन्दा सानो बोन, स्मलेस्ट बोन कुन हो? ह्युमन बडीको सबैभन्दा स्मलेस्ट बोन कुन हो? लेख्नुहोस् त, smallest bone of human body कुन हो? हाम्रो शरीरको सबैभन्दा smallest bone stapes. Very good, A number stapes. धेरै राम्रो, सबजनाको ए आइरहेछ। ल र यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने जुन हाम्रो शरीरको सबैभन्दा सानो मसल र सबैभन्दा सानो बोन छ त्यो दुइटै कहाँ पाउँछ? स्टापिज र स्टापेडियस दुइटै हाम्रो शरीरको कुन अर्गानमा पाउँछ भन्नुहोस् त? इयर। निराजन बोहराजी, माया शेर्पाजी इयर, सीमाजीको इयर, उपेन्द्र बोहराजीको इयर। ल भेरी इन्ट्रेस्टिङ छ। हाम्रो सबैभन्दा सानो बोन स्टापिज, सबैभन्दा सानो मसल स्टापियस र दुइटै पाउने कहाँ हो? हाम्रो इयरमा। Both found in ear, both found in ear, दुइटै हाम्रो कहाँ पाउँछ? कानमा पाउँछ। ल फिमरलाई के भन्छ? फिमरलाई के भन्छ? Longest bone of our body. फिमरलाई के भन्छ? Longest bone of body. Human बडीको सबैभन्दा लङ्गेस्ट बोन, लामो बोन के हो? फिमर। ठिक छ, फिमर हो।
Longest, strongest, very good. Strongest पनि भन्छ, very good. Nirajan Boharaji, very good. ल, फिमरलाई के भन्छ? लङ्गेस्ट पनि भन्छ, स्ट्रङ्गेस्ट पनि भन्छ। Strongest bone of human body भनेर फिमरलाई चिनिन्छ। फिमरको हाम्रो लेन्थ कति हुन्छ? लेन्थ अफ फिमर, फिमरको लेन्थ कति हुन्छ भन्नुहोस् त? लेन्थ अफ फिमर सोधिरहेको हुन्छ, 45 centimeter. Maya Sherpaji, very good, well done. Nirajan Boharaji, very good. Upendra Boharaji, Nirajan Bohara, Upendra Bohara दाइ भाइ हो क्या हो? रामकुमारी चौधरीजी 46 सेन्टिमिटर। पूजा, को पूजा आउनुभयो? 46 सेन्टिमिटर लेख्नुभयो। सीमाजी 45 सेन्टिमिटर। विशाल मगरजी 45 सेन्टिमिटर। प्रेमजी 45 सेन्टिमिटर। फिमरको लेन्थ हाम्रो कति हुन्छ? 45 सेन्टिमिटर हुन्छ। Very good. ल, सबैभन्दा सानो बोन हाम्रो स्टापिस, सबैभन्दा लामो र स्ट्रङ्गेस्ट बोन हाम्रो फिमर हो भने लार्जेस्ट बोन त थाहा पाउनु पर्यो। लार्जेस्ट बोन कुन हो? ल, लार्जेस्ट बोन त्यो पनि जानिराख्नुहोस्। Largest bone of human body, human बडीको सबैभन्दा लार्जेस्ट बोन भनेर कुन बोनलाई चिनिन्छ? ल कमेन्ट गर्नुहोस् साथीहरू। Pelvic bone, Vishal Magarji, well done. Pelvic bone, very good. Premji, Arvind Guptaji. ल के हो? Pelvic bone. Pelvic बोनलाई largest bone of human body भनिन्छ। ल अब मसलमा आउँ। सबैभन्दा सानो मसल हाम्रो स्टापेडियस हो भने सबैभन्दा लङ्गेस्ट मसल कुन हो? Longest muscle of human body. ल हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट मसल कुन हो भन्नुहोस् त साथीहरू? Longest muscle of human body, sartorius muscle. Nirajan Boharaji, Ramkumari Chaudhary, Maya Sherpaji, sartorius muscle, very good. Sartorius muscle, sartorius muscle लाई के भन्छ? लङ्गेस्ट मसल भन्छ भने अब लार्जेस्ट मसल भनेर कुन मसललाई चिनिन्छ त? अब यो त पनि थाहा पाउनु पर्यो। लार्जेस्ट मसल भनेर कुन मसललाई चिनिन्छ? ल लेख्नुहोस् त, largest muscle of human body. Gluteal maximus, very good. Maya Sherpa, Vishal Magarji. अरू साथीहरू कमेन्ट गर्नुहोस्। अहिले हामी कतिजना पुग्यो? अहिले 20 जना पुग्यो, 16बाट 20 पुग्यो। अरू साथीहरू खोइ निन्द्रामा यो छिटो छिटो कमेन्ट गर्नुहोस्। Very good. Largest muscle gluteal maximus muscle. Gluteal यो हाम्रो कहाँ पाउँछ? बटकमा पाउँछ। ग्लुटियल म्याक्सिमस मसल, म्याक्सिमस यो हाम्रो कहाँ पाउँछ? बटकमा पाउँछ। ल यति लेखाएको याद भयो? सबै लेख्नु भयो र लेखाएको याद भयो कि भएन भन्नुहोस् त? जसलाई थाहा थिएन उहाँलाई याद भयो? ल सबैले आफ्नो डिस्कसन कपीमा लेख्नुभयो, क्वेसन एन्सर डिस्कसन कपीमा सबैजना सार्नुभयो। ल प्रेमजी लेख्नुभयो यस सर, विशाल मगरजी, ल माया शेर्पाजी। ल तपाईँलाई म मेटाउँछु। यसमा फिमर थियो भने फिमरमा एउटा इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ। ल मैले त्यो क्वेसन राखेँ, के सोधिरहेको हुन्छ भने फ्र्याक्चर सम्बन्धी मोस्ट कमन कम्प्लिकेसन। ल त्यो भन्नुहोस् त, most common complication of femur fracture. यो हाम्रो लाइसेन्सतिर अनि लोकसभातिर सोधिरहेको हुन्छ। Most common complication of femur fracture, फिमर फ्र्याक्चर भयो भने सबभन्दा मोस्ट कमन कम्प्लिकेसन कुन देखा पर्छ? ल, बिना अप्सनको भन्नुहोस् त। हेमोरेज। निराजन बोहराजी, भेरी गुड। यो हाम्रो लाइसेन्सतिर र लोकसेवातिर सोधिरहेको हुन्छ। Most common complication of femur fracture, hemorrhage. Maya Sherpaji, hemorrhage. Ranjana चौधरीजी, haemorrhage. ल, very good. Most femur fracture भयो भने सबभन्दा बढी कम्प्लिकेसन के देखा पर्छ? हेमोरेज। हेमोरेज। यदि अप्सनमा हेमोरेज छैन भने ब्लिडिङ चुज गर्नु होला। के चुज गर्नुहोस्? ब्लिडिङ चुज गर्नुहोस्। क्लियर छ? ल, यो प्रश्न सबै लेखिराख्नु, सबैले याद गर्नु होला, यो सोधिरहेको हुन्छ। Most common complication of femur fracture. ल, अब अर्को अप्सनमा जाऊँ। के छ भने इजी नै प्रश्न छ। Structure and functional unit of kidney. Structural and functional unit of kidney. ल, बिना अप्सनको भन्नुहोस् त, किडनीको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेर कसलाई चिनिन्छ, केलाई चिनिन्छ? ल, बिना अप्सनको भन्नुहोस् त, सबैलाई थाहा होला। नेफ्रोन। निराजन बोहराजी, नेफ्रोन। माया शेर्पाजी, नेफ्रोन। ल, भेरी गुड। हाम्रो किडनीको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेर नेफ्रोनलाई चिनिन्छ भने, नेफ्रोनलाई चिनिन्छ भने हाम्रो नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेर केलाई चिनिन्छ? Nervous system. ल, Neuron. Very good, very good. केलाई चिनिन्छ? न्युरोनलाई चिनिन्छ। ल, यो दुईटा याद राख्नु होला, नेफ्रोन र न्युरोन। नेफ्रोन र न्युरोन दुईटा याद राख्नु होला। नर्भस सिस्टमको स्ट्रक्चरल फङ्सनल युनिट भनेर न्युरोनलाई चिनिन्छ भने किडनीको नेफ्रोनलाई चिनिन्छ। केलाई चिनिन्छ? नेफ्रोनलाई। नेफ्रोनलाई चिनिन्छ। ल, सबैजना लेख्नुभयो? ल, अब अर्को प्रश्नमा जाऊँ। अर्को प्रश्न के छ भने how many VBD। ल, यसको फुल फर्म मैले भनिनँ, सबैले यसको फुल फर्म लेख्नुहुन्छ। VBD को फुल फर्म के हुन्छ? VBD are reported in EWARS। ल, यो दुईटाको फुल फर्म लेख्नुहोस्, VBD को र EWARS दुईटाको फुल फर्म लेख्दै गर्नुहोस्। पहिलो अप्सन हाम्रो 3, दोस्रो अप्सन 6, तेस्रो अप्सन 8 र चौथो option 2। Vector borne disease, very good. EWARS को full form early warning and reporting system. Nirajan Boharaji, very good. थाहा नभएको साथीहरू लेखिहाल्नुहोस्, थाहा नभएको साथीहरू लेख्नुहोस् त। VBD को फुल फर्म के हुन्छ? VBD vector borne disease भन्छ। एउटा हाम्रो के छ? EWARS, early warning and reporting system भन्छ यसलाई। Early warning and Reporting system, reporting system. ल, थाहा नभएको साथीहरू सार्नुहोस् त यो। ल, अब भन्नुहोस् त, हाम्रो early warning and reporting system अन्तर्गत भेक्टर बोर्न डिजिज कतिवटा इन्क्लुड गरेको छ? ल, कमेन्ट गर्नु साथीहरू। 3वटा। स्योर हुनुहुन्छ सबैजना? एकअर्काको अप्सन हेरेर नभन्नुहोस्, आफ्नो दिमाग लगाएर भन्नुहोस् त। भिबी डिजिज कतिवटा रिपोर्ट गरियो? सबैको 3-3वटा आइरहेछ। ल, अहिले हामी 25 पुग्यो। ल, अरू साथीहरू सबैजना कमेन्ट गर्नुहोस्। ल, केशव राजजी 100% 3। ल, अरू साथीहरू खै आएन त। ल, कतिवटा हो? ल, यहाँ नोटमा लेख्नुहोस् त। नोटमा के लेख्नुहोस्? हाम्रो early warning and reporting system अन्तर्गत EWARS यो सिस्टम अन्तर्गत हाम्रो भेक्टर बर्न डिजिज VBD जम्मा कतिवटा छ? 3वटा छ। त्यो कुन कुन हो लेख्नुहोस् त। भेक्टर बर्न डिजिज अन्तर्गत 3वटा कुन कुन डिजिज हो? मलेरिया, लेख्दै गर्नुहोस् तपाईँहरू पनि, मलेरिया, कालाजार एन्ड डेङ्गु। डेङ्गु कुन कति डिजिज हो? मलेरिया, कालाजार, डेङ्गु, MKD। याद राख्नुहोस्, MKD। त्यो 3वटा डिजिज कुन हो? MKD, malaria, kala-azar, dengue. र अरू पनि अदर्स डिजिज पनि कतिवटा छ? 3वटा छ। कतिवटा छ? 3वटा छ। त्यो कुन कुन हो? जम्मा हाम्रो 6वटा डिजिज छ यस अन्तर्गत, अर्ली वार्निङ रिपोर्टिङ सिस्टम अन्तर्गत जम्मा 6वटा डिजिज छ, जसमध्ये भेक्टर बर्न डिजिज 3वटा, मलेरिया, कालाजार, डेङ्गु हो भने अरू 3वटा डिजिजहरू कुन कुन हो? ल, त्यो नाम लेख्ने पालो तपाईँहरूको, लेख्नुहोस् त। त्यो 3वटा डिजिज कुन कुन हो? खै हेरौँ कसलाई थाहा छ। एज सरी कोलेरा, सर्टकट नलेख्नुहोस्, पुरा नाम लेख्नुहोस्। सिभियर एआरआई एजी कोलेरा, निराजन बोहराजी, भेरी गुड। अरू साथीहरू? अरू साथीहरूले थाहा छैन। ल, थाहा छैन भने लेख्नुहोस् त त्यो 3वटा डिजिज कुन कुन हो? पहिलो हाम्रो सिभियर एआरआई, सिभियर एआरआई, एआरआई को full form acute respiratory tract infection. अर्को हाम्रो के हुन्छ? एजिई, एक्युट ग्यास्ट्रोइन्टराइटिस। अनि अर्को एउटा के हुन्छ? कोलेरा। 3वटा डिजिज। यदि प्रश्नमा सोध्यो हाम्रो अर्ली वार्निङ रिपोर्टिङ सिस्टम अन्तर्गत जम्मा कतिवटा डिजिजलाई रिपोर्ट गरिन्छ भने 6वटा डिजिजलाई। त्यसमध्ये 6वटा मध्ये भेक्टर बर्न डिजिज हाम्रो 3वटा एमकेडी र अरू 3वटा डिजिज हाम्रो सिभियर एआरआई, एजी र कोलेरा हुन्छ। बुझ्नुभयो सबैले? भन्नुहोस् त, मैले भनेको कुरा क्लियर बुझ्नुभयो सबै साथीहरू? सबैजना बुझ्नुभयो? उपेन्द्र बोहराजी, ल, विशाल मगरजी, ल बुझ्नुभयो भने यो भन्नुहोस् त, हाम्रो अर्ली वार्निङ रिपोर्टिङ सिस्टम अन्तर्गत हामीले कति दिनमा रिपोर्ट गर्नुपर्छ? मानौ कि कुनै मलेरियाको केस थाहा पायो, ल थाहा पायो भने हामी त्यसलाई कति दिनभित्र रिपोर्ट गर्नुपर्छ? ल त्यो भन्नुहोस् त।
7 days. Purna Thapaji, every day. ल, हामीले यो सिस्टम अन्तर्गत, अर्ली वार्निङ रिपोर्टिङ सिस्टम अन्तर्गत हामीले विकली रिपोर्ट गर्छौँ। के गर्छौँ? विकली रिपोर्ट गर्छौँ। विकली रिपोर्टिङ के गर्छौँ हामीले? हप्तामा 7 दिनमा, 7 दिनमा रिपोर्ट गर्छौँ। जस्तै हामीले कुनै हेल्थ पोस्टमा, पिएचसीमा वा डिस्ट्रिक्ट हस्पिटलमा काम गर्यो भने महिनाको कतिचोटि रिपोर्ट गर्छ ल भन्नुहोस् त? हामीले कुनै हेल्थ पोस्टमा काम गर्यो, पिएचसीमा काम गर्यो भने महिनाको हामी कतिचोटि रिपोर्ट गर्छौँ? यो त 7 दिनमा रिपोर्ट गर्छ भने हाम्रो हेल्थ पोस्टले महिनाको त 7 चौको 28, 4 पटक रिपोर्ट गर्ने भने कति पटक रिपोर्ट गरिन्छ? निराजन बोहराजी, 4 times in month. मैले भनेको कुरा तपाईँले बुझ्नु भएन। ल, मैले के भनेको थिएँ भने हाम्रो हेल्थ पोस्ट र पिएचसीले, यो यसको एन्सर 3 हो। ल, 3 हो। मैले यसलाई मेटाएँ। मैले जुन भने त्यो तपाईँहरू सायद बुझ्नु भएन। ल, मैले के भनेको थिएँ भने कुनै पनि हेल्थ पोस्ट र पिएचसीले, हेल्थ पोस्ट र पिएचसीले हाम्रो HMIS, health management information सिस्टमको जुन रिपोर्ट छ, कति कति दिनमा रिपोर्ट गर्छ? ल, मैले त्यो भन्न खोजेको थिएँ। विकली गर्छ कि मन्थली गर्छ कि इयरली गर्छ? मन्थली। सुनमाया गोलेजी, मन्थली, भेरी गुड। त्यो मैले भन्न खोजेको थिएँ। ल, मन्थली गर्छ, भेरी गुड। पूर्ण थापाजी, 1 मन्थ। ल, यो हाम्रो हेल्थ पोस्ट पिएचसीले एचएमआइएस सिस्टम अन्तर्गत के गर्छ? मन्थली गर्छ, मन्थली रिपोर्टिङ गर्छ। यो पनि लेखिराख्नुहोस्, मन्थली रिपोर्टिङ गर्छ भने हाम्रो हेल्थ पोस्ट, पिएचसी वा कुनै पनि हस्पिटल होस्, डिस्ट्रिक्ट हस्पिटल जेसुकै होस्, तिनीहरूले LMIS, logistic management information सिस्टमलाई हाम्रो कति दिनमा रिपोर्ट गर्छ एलएमआइएसलाई? ल, त्यो भन्नुहोस् त। मन्थली। विशाल मगर्जी मन्थली, पूर्ण थापाजी मन्थली, भेरी गुड। सबैजना अपडेट हुनुभएको छ, धेरै राम्रो। ल, सबैजना अपडेटेड एन्सर भन्नुभयो। कहिले कहिले गरिन्छ? मन्थली गरिन्छ। पहिला पहिला कति मन्थमा गरिन्थ्यो? यो हाम्रो न्यू हो, के हो? भर्खर अपडेट भएको न्यूवाला हो। पहिला कति कति महिनामा गरिन्थ्यो ओल्डवाला? हाम्रो पहिला कति कति महिनामा एलएमआइएसको रिपोर्टिङ गरिन्थ्यो? लेख्नुहोस् त साथीहरू। 3 month, very good. 3 मन्थमा गरिन्थ्यो, धेरै राम्रो। ल, पहिला कति मन्थमा गरिन्थ्यो? 3 मन्थमा गरिन्थ्यो। ल, यति सबैले बुझ्नुभयो? यति जति मैले लेखाएँ सबैजना बुझ्नुभयो? क्लियर छ? बुझ्नुभयो र सबैजना सार्नुभयो? ल, निराजन बोहराजी लेख्नुभयो यस सर। ल, अब यसलाई म मेटाउँछु। एउटा पनि थाहा पाइराख्नुहोस्, यदि मानौ कतै हाम्रो यो अर्ली वार्निङ रिपोर्टिङ सिस्टम अन्तर्गत 6वटा मध्ये कुनै पनि डिजिज थाहा भएन भने हामीले त्यहाँ रिपोर्टिङ गर्ने कि नगर्ने? रिपोर्टिङ गरिन्छ। यदि मानौ कि हाम्रो कुनै पनि संस्थामा कालाजारको केस पाएन र त्यसलाई त रिपोर्टिङ त गर्नु पर्यो, किनकि यसलाई विकली रिपोर्टिङ गर्नु छ। विकली रिपोर्टिङ गर्ने र कसरी गर्ने? जिरो रिपोर्टिङ गर्ने। के गर्ने? जिरो रिपोर्टिङ। जिरो रिपोर्टिङ गरिन्छ, तर रिपोर्टिङ गरिन्छ, जिरो रिपोर्टिङ गरिन्छ। रिपोर्टिङ गर्नै पर्छ, जिरो रिपोर्टिङ हो। केस थाहा पाओस् वा न थाहा पायो भने त्यो ठिकै छ, थाहा पाएन भने विकली पनि हामीले जिरो रिपोर्टिङ गरिन्छ। ल, यति सबैजना सार्नुहोस्। अब हामी अर्को प्रश्नमा जान्छौँ। र यो अर्ली वार्निङ रिपोर्टिङ सिस्टम यो सबै संस्थामा लागू छैन है। ल, अर्को प्रश्न लेख्नुहोस्। अर्को प्रश्न के छ भने best indicator of air pollution. हाम्रो इन्भाइरोमेन्टल हेल्थको प्रश्न आयो। Best indicator of air pollution, air pollution is, हाम्रो इन्भाइरोमेन्टको प्रश्न हो। पहिलो अप्सन हाम्रो के छ? CO, carbon monoxide. अर्को हाम्रो SO2, sulphur dioxide. अर्को हाम्रो CO2, carbon dioxide. अनि अर्को हाम्रो लाइचेन। ल, सबैले कमेन्ट गर्नुहोस् त। यहाँ प्रश्नमा के छ? बेस्ट इन्डिकेटर, सबभन्दा राम्रो इन्डिकेटर। ल, एयर पोल्युसनको सबभन्दा राम्रो इन्डिकेटर SO2 answer आइरहेछ। अरू साथीहरू लेख्नुहोस् त। बी, निराजन बोहराजीको बी, सिर्जना शाहजीको बी, प्रेमजीको पनि बी आयो, माया शेर्पा। अहिले हामी 28 जना पुग्यो। सबैजना कमेन्ट गर्नुहोस्। तपाईँ ढिलो जोइन गर्नुहुन्छ, जोइन भएर पनि कमेन्ट गर्नुहुन्न, के हो यो तरिका? जोइन पनि ढिलो हुने अनि कमेन्ट पनि नगर्ने, यस्तो कहीँ हुन्छ साथीहरू? गोकर्ण खड्काजी बी। अरू अरू साथीहरू कमेन्ट गर्नुहोस्। ल, विशाल मगर्जी बी, बेस्ट इन्डिकेटर। ल, नोटमा लेख्नुहोस्। नोटमा के लेख्नुहोस् भने हाम्रो बेस्ट इन्डिकेटर एयर पोल्युसन, के एयर पोल्युसन पढिरहेछौँ, माथि एयर पोल्युसन लेख्नुहोस्। एयर पोल्युसनको हाम्रो बेस्ट इन्डिकेटर भनेर सल्फर डाइअक्साइड SO2लाई चिनिन्छ भने मोस्ट कमन इन्डिकेटर। ल, यसको राइट एन्सर के हुन्छ? Most common indicator for air pollution. ल, अब यसको राइट एन्सर भन्नुहोस् त। बेस्ट इन्डिकेटर हाम्रो सल्फर डाइअक्साइड भयो भने मोस्ट कमन कुन हो? पूर्ण थापाजी सिओ। अरू साथीहरू? सिओ, केशव राज घरतीजी सिओ। लाइचेन, विशाल मगर्जी लाइचेन लेख्नुभयो त। उपेन्द्र बोहराजी सी। ल, मोस्ट कमन इन्डिकेटर के हो हाम्रो? कार्बन मोनोअक्साइड, ठिक छ। त्यसपछि अर्को प्रश्न, बायोलोजिकल इन्डिकेटर भनेर केलाई चिनिन्छ? बायोलोजिकल इन्डिकेटर, एयर पोल्युसनको बायोलोजिकल इन्डिकेटर कुन हो? अघि धेरै साथीहरू रिप्लाई गरिराख्नु भएको थियो। बायोलोजिकल इन्डिकेटर कुन हो एयर पोल्युसनको? Lichen, very good. के हो लाइचेन? के हो लाइचेन? Very good, lichen. ल, अर्को प्रश्न, most common cause of air pollution in KTM. KTM को लागि सबभन्दा कमन कुन हो? ल, यो पनि थाहा पाइराख्नुहोस्। केटिएममा सबभन्दा मोस्ट कमन कुन छ? सिओ। भेरी गुड, सिओ, धेरै राम्रो। CO2, पूर्ण थापाजी लेख्नुभयो CO2। ल, CO2 लेख्नुभयो, त्यो पनि हामी क्लियर गरौँला। ल, हाम्रो नेपालमा पनि र काठमाडौँमा पनि सबभन्दा कमन कुन छ? सिओ छ। र फ्याक्ट्रीबाट सबभन्दा बढी कुन प्रड्युस हुन्छ? फ्याक्ट्रीबाट सबभन्दा बढी मोस्ट कमन फ्याक्ट्रीबाट हाम्रो उत्पादन हुने कुन हो? फ्याक्ट्रीहरूले सबभन्दा बढी कुन हाम्रो एयर पोल्युटान्ट चाहिँ? ल साथीहरू भन्नुहोस् त, फ्याक्ट्रीबाट हाम्रो सबभन्दा बढी कुन एयर पोल्युटान्ट चाहिँ प्रड्युस हुन्छ? फ्याक्ट्रीबाट सबभन्दा बढी मोस्टली फ्याक्ट्रीबाट के लेख्नु? मोस्टली सबभन्दा, फ्याक्ट्रीबाट त अरू पनि उत्पादन हुन्छ तर मोस्टली सबभन्दा बढी फ्याक्ट्रीबाट सबभन्दा बढी मेजर रूपमा कुन प्रड्युस हुन्छ? CO2। Premji लेख्नुभयो CO2। ल ठिक छ, धेरैजनाको CO2 आइरहेछ। अरू साथीहरू फ्याक्ट्रीबाट? मुन्द्रिका SO2। अरू साथीहरू थाहा छैन भने थाहा छैन लेख्नुहोस्, तर रिप्लाई दिनुहोस् है। SO2। ल, हाम्रो फ्याक्ट्रीबाट मोस्टली चाहिँ सल्फर डाइअक्साइड प्रड्युस हुन्छ भने हाम्रो भेहिकल्सबाट, भेहिकल्स भन्नुको अर्थ गाडीहरूबाट, मोटर बाइकबाट, जुनसुकै हाम्रो भेहिकल्सबाट चाहिँ मोस्टली कुन प्रड्युस हुन्छ? मोस्टली भेहिकल्सबाट मोस्टली हाम्रो सिओ। ल यो याद राख्नुहोस्, फ्याक्ट्रीबाट हाम्रो SO2, भेहिकल्सबाट सबभन्दा बढी हाम्रो सिओ, कार्बन मोनोअक्साइड। ल सबैजना सार्नु भयो? भयो मेटाम? सबैजना बुझ्नुभयो? क्लियर छ भनेको कुरा? ल अब यसलाई म मेटाउँछु। अघि धेरै साथीहरूले कार्बन डाइअक्साइड CO2 चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। ल मैले एउटा इन्ट्रेस्टिङ कुरा के भने हाम्रो इन्भाइरोमेन्टमा CO2 कति पर्सेन्ट हुन्छ? कार्बन डाइअक्साइड, ल भन्नुहोस् त, CO2 हाम्रो इन्भाइरोमेन्टमा कति पर्सेन्ट हुन्छ र अक्सिजन चाहिँ कति पर्सेन्ट हुन्छ? ल यो पनि भन्नुहोस् त। हाम्रो इन्भाइरोमेन्टमा पूर्ण थापाजी 0.4% CO2, हाम्रो इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड कति पर्सेन्ट हुन्छ? पूर्ण थापाजी प्रश्न लेख्नु, CO2 80%, oxygen यति पर्सेन्ट। प्रश्न लेख्नुहोस् त, हाम्रो इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड र अक्सिजन कति कति पर्सेन्ट हुन्छ? 0.3%, 21%। अरू साथीहरू? अरू साथीहरू कमेन्ट गर्नुहोस्। ल हाम्रो इन्भाइरोमेन्टमा लगभग अक्सिजन कति पर्सेन्ट? 20%, लगभग करिब यो लगभग 0.03% हुन्छ भने एउटा मैले प्रश्न के लेखेँ भने, which of the following indicator does not cause air pollution? प्रश्न राम्ररी पढ्नुहोस्। पहिलो अप्सन मैले लेखेँ CO, दोस्रो मैले लेखेँ CO2, तेस्रो मैले लेखेँ SO2, चौथो मैले लेखेँ HNO3। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? विशाल मगरजी CO2, काव्याजी CO2, CO2, Mundrika CO2। ल भेरी गुड। मैले प्रश्नमा के लेखेको छु भने हाम्रो एयर पोल्युसन तलको मध्ये कसले गराउँदैन? डज not, does not कसले गराउँदैन? CO2 ले। तर अघि धेरै साथीहरू हामी एयर पोल्युसन पढ्ने बेलामा CO2 CO2 comment गरिराख्नु भएको थियो। त क्लियर बुझ्नुहोस्, हाम्रो कार्बन डाइअक्साइडले कहिले पनि एयर पोल्युसन गराउँदैन। क्लियर के याद राख्नुहोस् भने कार्बन डाइअक्साइडले हाम्रो एयर पोल्युसन गराउनेमा त्यसको केही रोल हुँदैन। बुझ्नुभयो? कार्बन डाइअक्साइडको हाम्रो एयर पोल्युसन गराउनमा केही रोल हुँदैन। Carbon dioxide never cause air pollution. बुझ्नुभयो साथीहरू? क्लियर छ भनेको कुरा? कसैले केही डाउट भने भन्नुहोस्। निराजन बोहराजी। ल त्यो याद राख्नु होला, कार्बन डाइअक्साइडले हाम्रो एयर पोल्युसन गराउँदैन। अर्को प्रश्न मैले के लेखेँ? अर्को प्रश्न मैले के लेखेँ? Fresh blood seen in stool. यो पनि सोधिरहेको हुन्छ। Fresh blood seen in stool is called as. यदि हाम्रो स्टुलमा फ्रेस ब्लड देखा पर्यो भने त्यसलाई हामी के भन्छौँ? मेलेना। दोस्रो अप्सन हाम्रो के छ? हेमाटोचेजिया, हेमाटोचेजिया। तेस्रो अप्सन हाम्रो हेमोप्टाइसिस, हेमोप्टाइसिस। अनि चौथो अप्सन हाम्रो के छ? हेमाटोइमेसिस, हेमाटोइमेसिस। ल भन्नुहोस् त, यदि हाम्रो स्टुलमा एकदम fresh blood, bright red color blood देखा पर्यो भने त्यसलाई हामी के भन्छौँ? मेलेना भन्छौँ, हेमाटोचेजिया भन्छौँ, हेमोप्टाइसिस भन्छौँ कि हेमाटोइमेसिस भन्छौँ? ल कमेन्ट गर्नुहोस् त। बी केशवराज घरतीजी बी, माया शेर्पाजी हेमाटोचेजिया, चन्दन यादवजी B 100%। Blood in vomit hematemesis, Purna Thapaji very good. ल फ्रेस ब्लड देखा पर्यो भने हामी हेमाटोचेजिया भन्छौँ। फ्रेस ब्लड देखा पर्नुलाई। यदि ब्ल्याक कलर ब्लड देखा पर्नुलाई के भन्छौँ? ब्ल्याक कलर ब्लड देखा पर्यो भने त्यसलाई हामी के भन्छौँ? लेख्नुहोस् त। यदि स्टुलमा ब्ल्याक कलर ब्लड देखा पर्यो भने हामी के भन्छौँ? लेख्नुहोस् त। Melena, very good.
विशाल मगरजी मेलेना, माया शेर्पाजी मेलेना, केशवराज घरतीजी मेलेना। ल, फ्रेस ब्लड देखा पर्यो हेमाटोचेजिया, ब्ल्याक कलर देखा पर्यो भने मेलेना भन्छौँ भने हेमोप्टाइसिस भन्नुको अर्थ के हो? ब्लड इन हेमो मिन्स हाम्रो ब्लड त हो, तर ब्लड केमा देखा पर्नु? Blood in haemoptysis. ल लेख्नुहोस् त, हेमोप्टाइसिसमा ब्लड केमा देखा पर्छ लेख्नुहोस् त। हेमोप्टाइसिस ब्लड केमा देखा पर्छ? Blood in vomiting. Nirajan Bohraji very good. Purna Thapaji sputum very good. Nirajan Bohraji vomiting लेख्नुभयो। काव्याजी कफ। अरू साथीहरू स्पुटम भेरी गुड। यदि हामी खोक्ने बेलामा, कफ गर्ने बेलामा स्पुटममा ब्लड आयो भने, कहाँ खखारमा ब्लड आयो भने त्यसलाई हामी के भन्छौँ? हेमोप्टाइसिस भन्छौँ। भने हेमाटोइमेसिस भन्नुको अर्थ ब्लडमा के, सरी ब्लड केमा देखा पर्नु? ब्लड केमा देखा पर्नु? Hematemesis. Emesis means vomiting, blood in vomit. यदि भोमिटिङ गर्ने बेलामा ब्लड देखा पर्यो भने हेमाटोइमेसिस भन्छौँ। Blood in vomiting, very good. ल सबैजना लेख्नुहोस् त, सार्नुभयो सबैजना? ल पूर्ण थापाजी भयो। ल भयो भने अब अर्को प्रश्न हाम्रो सर्जरीतिरको छ। सर्जरीतिरको प्रश्न के छ भने कहाँ गयो? Most common cause of intestinal obstruction in children. ल एमसी मिन्स मोस्ट कमन बुझ्नुहोस्। ल most common complication, sorry complication छैन, कज छ। Most common cause, most common cause of intestinal obstruction in children. चिल्ड्रेनमा intestinal obstruction गराउने मोस्ट कमन कज के हो? अप्सन के छ हाम्रो? पहिलो अप्सन एडहेजन, ओके। दोस्रो अप्सन के छ हाम्रो? इन्टुससेप्सन, ससेप्सन। तेस्रो अप्सन के छ? भल्भुलस। अनि चौथो अप्सन के छ? हर्निया। भन्नुहोस् त राइट एन्सर के हुन्छ? Most common cause of intestinal obstruction in children. B. Maya Sherpaji B, B. Purna Thapaji B. सबजनाको be आइरहेछ। ल सबजना कमेन्ट गर्नुहोस्। अरू साथीहरू खोइ निन्द्रामा यो अरविन्द गुप्ताजीको त बल्ल आइरहेछ रिप्लाई बी। कहाँ हराउनु भएको थियो अरविन्दजी? खै 28 जनामा हामी 7-8 जना मात्र रिप्लाई दिइरहेछौँ। अरू साथीहरू आवाज मेरो क्लियर सुनिराख्नु भएको छ? चन्दन यादवजी बी। आवाज प्रष्ट छ नि? ल।
हाम्रो चिल्ड्रेनमा क्या नोट लेख्नुहोस् त, के लेख्नुहोस् भने इन्टेस्टिनल अब्स्ट्रक्सन गराउने चिल्ड्रेनमा हाम्रो मोस्ट कमन के हुन्छ भने इन्टुससेप्सन। के हुन्छ? इन्टुससेप्सन। इन्टुससेप्सन हाम्रो फर्स्ट चोइस के राख्नुहोस्? इन्टुससेप्सन। यदि अप्सनमा इन्टुससेप्सन छैन भने सेकेन्ड चोइस के गर्नुहुन्छ ल कमेन्ट गर्नुहोस् त। फर्स्ट चोइस इन्टुससेप्सन, यदि त्यो छैन भने सेकेन्ड चोइस के गर्नुहुन्छ? एडेजन। पूर्ण थापाजी। हर्निया, सीमाजी लेख्नुभयो हर्निया। अरू साथीहरू? काव्याजी भल्भुलस, धनसारा नेपालीजी भल्भुलस, विशाल मगरजी भल्भुलस। ल यसमा डिफरेन्ट एन्सर आयो। माया शेर्पाजी एडेजन, चन्दन यादवजी नो आइडिया। ओके, अब आइडिया आउँछ चन्दनजी। ल यसलाई एकछिन होल्डमा राख्नुहोस्, एडल्टमा आउनुहोस्। एडल्टमा फर्स्ट चोइस के हुन्छ ल? एडल्टको लागि most common cause of intussusception एडल्टको लागि के हुन्छ फर्स्ट चोइस? ल त्यो भन्नुहोस् त। एडल्टको लागि फर्स्ट चोइस के हुन्छ? एडेजन। निराजन बोहराजी एडेजन, पूर्ण थापाजी एडेजन। एडेजन के हुन्छ फर्स्ट चोइस एडल्टको लागि? एडेजन। एडेजन। सेकेन्ड चोइस के गर्नुहुन्छ एडल्टको लागि? सेकेन्ड चोइस काव्याजी हर्निया लेख्नुभयो सेकेन्ड चोइस। पूर्ण थापाजी volvulus. Very good. First choice adhesion हो, सेकेन्ड चोइस के हो? भल्भुलस। त्यस्तै चाइल्डको लागि फर्स्ट चोइस हामी गर्ने इन्टुससेप्सन र सेकेन्ड चोइस गर्नुहोस् भल्भुलस। भल्भुलसलाई सेकेन्ड चोइस राख्नुहोस्। एडल्टको लागि फर्स्ट चोइस एडेजन, चाइल्डको लागि फर्स्ट चोइस इन्टुससेप्सन। ल सबैजना सार्नुभयो। ल अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भने हाम्रो प्रोग्राम रिलेटेड छ, vitamin A program started in. Vitamin A program, अहिले भिटामिन ए कार्यक्रम चल्नेवाला छ। Vitamin A program started in. ल भिटामिन ए प्रोग्राम कहिले स्टार्ट भएको थियो? 1999, 1991, 1993, 1995। ल भिटामिन ए प्रोग्राम हाम्रो कहिले स्टार्ट भएको थियो? सी, विशाल मगरजीको सी, 1993 एडी। निराजन बोहराजी भेरी गुड, पूर्ण थापाजी भेरी गुड, माया शेर्पाजी भेरी गुड, उपेन्द्र बोहराजी, नारायणी थापाजीको बल्ल रिप्लाई आइरहेछ, अनिकेतजी सी।
ल, भिटामिन ए प्रोग्राम हाम्रो 1993 देखि सुरु भइरहेछ, 1993 एडीदेखि। र भिटामिन ए प्रोग्राम हाम्रो कति कति महिनामा हुन्छ? भिटामिन ए प्रोग्राम हाम्रो कति कति महिनामा चल्छ? ल, मन्थली चल्छ, विकली चल्छ कि हाम्रो बाई एनुअल चल्छ, कसरी चल्छ हाम्रो भन्नुहोस् त? बाई एनुअल, पूर्ण थापाजी 6 month bi annual, very good. 6 monthly, Premji 6 monthly भन्नु, विशाल मगरजी बाई एनुअल, भेरी गुड। ल, जब भिटामिन ए प्रोग्राम नेपालमा स्टार्ट भयो 1993 एडीमा, त्यो बेलादेखि हाम्रो bi annual, bi annual means वर्षमा दुई पटक, 6 मन्थली। कुन कुन महिनामा चल्छ? 6 महिनामा चल्छ, त्यो त फिक्स त महिना होला। कुन कुन महिनामा चलिरहेको हुन्छ भन्नुहोस् त? 6-6 महिनामा भिटामिन ए प्रोग्राम चल्छ भने अब सुरु हुनुवाला छ। कुन कुन महिनामा भिटामिन ए प्रोग्राम चल्छ? वैशाख र कार्तिक। प्रेमजी, निराजन बोहराजी, पूर्ण थापाजी, वैशाख र कार्तिक। ल, कुन कुन महिनामा चल्छ? वैशाख र कार्तिक, वैशाख र कार्तिक। अब हाम्रो आज कार्तिक हो, वैशाख र कार्तिक। कार्तिक महिना सुरु भयो भने नेपाल सरकारले भिटामिन ए प्रोग्राम कति कति गते खुवाउन तोकेको छ भन्नुहोस् त? कति गते? अब कार्तिक सुरु भयो, कार्तिक महिना त आयो, कति कति गते? 2 र 3। विशाल मगरजी। ल, कति गते नेपाल सरकारले तोकेको छ? 2 र 3 गते, 2 र 3 गते। भन्नुको अर्थ आज 1 गते भयो, भोलिदेखि सबै बालबालिकाको लागि भिटामिन ए प्रोग्राम वितरण हुन्छ भोलि र पर्सि 2 र 3 गते। त्यस्तै वैशाखमा कति कति गते? वैशाखमा 6 र 7 गते। कार्तिकमा 2 र 3 गते, वैशाखमा 6 र 7 गते। क्लियर छ, बुझ्नुभयो? भिटामिन ए प्रोग्राम 1993 एडीदेखि सुरु भयो। यो बाई एनुअल सप्लिमेन्ट गरिन्छ वैशाख र कार्तिकमा, कार्तिकमा 2 र 3 गते, वैशाखमा 6 र 7 गते। क्लियर छ भनेको कुरा? रञ्जना चौधरीजी, ल, यति भनेको कुरा क्लियर छ भने जब नेपाल सरकारले यो कार्तिक महिनाको 2 र 3 गते भिटामिन ए प्रोग्राम वितरण गर्न भनेको छ भने कति कति वर्षको बालबालिकालाई भन्नुहोस् त वितरण गर्न निर्देशन दिया होला? ल, vitamin A program, vitamin A हाम्रो कति वर्षको बच्चालाई वितरण गरिन्छ? ल, त्यो पनि थाहा पाइराख्नुहोस्, त्यो पनि सोधेको थियो। 6 टु 5 वर्ष, कसैले 59 मन्थ लेख्नु, भेरी गुड। यदि तपाईँको घरतिर महिला स्वयंसेविका ज्यू आउनुभयो भने उहाँहरूले 6 महिनादेखि 59 महिनासम्मको बच्चालाई मात्र भिटामिन ए दिनुहुन्छ। 6 महिनाभन्दा तलको मुनिलाई भिटामिन ए दिनु हुँदैन महिला स्वयंसेविकाहरूलाई। त्यस्तो उहाँहरू 5 वर्ष माथिको बच्चालाई पनि भिटामिन ए वितरण गर्नुहुन्न। नेपाल सरकारले कति निर्देशन गरेको छ भने भिटामिन ए वितरण गर्न 6 देखि 59 महिनासम्मको बच्चालाई मात्र नेपाल सरकारले यो कार्यक्रममा महिला स्वयंसेविकालाई निर्देशन दिएको छ। यदि इक्जाममा पनि सोध्यो भने भिटामिन ए कतिदेखि कति महिनासम्मको बच्चालाई वितरण गरिन्छ भने 6 देखि 59 महिना बेस्ट चुज गर्नु। ल, चुज के गर्नु? 6 देखि 59 महिना, 59 मन्थ। ल, सबैले लेख्नुभयो?
ल, थाहा नभएको साथीहरू लेखिहाल्नुहोस्, आफ्नो भाषामा लेख्नु होला। मैले अब सर्टकट लेखेको छु, आफ्नो भाषामा मिलाएर लेख्नुहोस् कि तपाईँले पढ्न सजिलो होस् पछि। ल, सार्नुभयो, अगाडि बढौँ। ल, अब अर्को प्रश्नमा जाऊँ। अर्को प्रश्न के छ भने लेख्नुहोस् त, Commonest stone in urinary tract. ल, Commonest stone in urinary tract. हाम्रो युरिनरी ट्र्याकमा सबभन्दा बढी कुन स्टोन देखा पर्छ? पहिलो हाम्रो अप्सन के छ? Calcium oxalate, calcium oxalate. दोस्रो अप्सन हाम्रो फस्फेट, फस्फेट। तेस्रो अप्सन हाम्रो युरेट र चौथो अप्सन नन, कुनै पनि होइन। हाम्रो युरिनरी सिस्टममा, युरिनरी ट्र्याकमा सबभन्दा बढी स्टोन कुन टाइपको हुन्छ? क्याल्सियम अक्जालेट हुन्छ कि फस्फेट हुन्छ कि युरेट हुन्छ? ल भन्नुहोस् त। ए माया शेर्पाजी ए, शम्भु चौधरी, निराजन बोहराजी ए, सदानन्द कुर्मीजी ए। ल, भेरी गुड। हाम्रो युरिनरी सिस्टममा सबभन्दा बढी कुन टाइपको स्टोन देखा पर्छ? Calcium oxalate stone. कुन स्टोन? क्याल्सियम अक्जालेट स्टोन हाम्रो युरिनरी ट्र्याकमा सबभन्दा बढी देखा पर्छ। ल सार्नु सबैजना, क्याल्सियम अक्जालेट स्टोन सबभन्दा बढी देखा परिरहन्छ हाम्रो युरिनरी सिस्टममा, युरिनरी ट्र्याक्टहरूमा। ल, अब अर्को प्रश्नमा जाऊँ। अर्को प्रश्न के छ भने World Leprosy Day, World Leprosy Day is celebrated in. World Leprosy Day हामी कहिले मनाउँछौँ? Last Sunday of January, last Sunday of January, first Sunday of March, first Sunday of March. तेस्रो अप्सन हाम्रो 12 नोभेम्बर अनि चौथो अप्सन हाम्रो 1 डिसेम्बर। ल भन्नुहोस् त, वर्ल्ड लेप्रोसी डे, विश्व लेप्रोसीलाई कुष्ठरोग दिवस कहिले मनाइन्छ? लास्ट सन्डे अफ जनवरीको कि फर्स्ट सन्डे अफ मार्च कि 12 नोभेम्बर कि फर्स्ट डिसेम्बरको? ल भन्नुहोस् त right answer. Last Sunday of January. अनिकेतजी ए, काव्याजीको पनि ए आएको थियो, पूर्ण थापाजीको ए, माया शेर्पाजीको ए, भेरी गुड। ल प्रेमजीको पनि ए, सदानन्द कुर्मीजी ए। ल विश्व कुष्ठरोग दिवस हामी कहिले मनाउँछौँ? लास्ट सन्डे अफ जनवरी। भने 12 नोभेम्बरको हामी कुन दिवस मनाउँछौँ? ल लेख्नुहोस् त, याद छ कसैले? लेख्नुहोस् त।
12 नोभेम्बरको हामी कुन दिवस मनाउँछौँ? एनीबडी लेख्नुहोस् त, कसले याद छ? निमोनिया, निराजन बोहराजी, निमोनिया डे। ल सबैजना राइट भन्नुभयो। 12 नोभेम्बरको हामी के मनाउँछौँ? Pneumonia day. भने 1 डिसेम्बर, 1 डिसेम्बरको फर्स्ट डिसेम्बरको हामी कुन दिवस मनाउँछौँ? फर्स्ट डिसेम्बर, फर्स्ट डिसेम्बरको कुन दिवस? एड्स दिवस। निराजन बोहराजी, पूर्ण थापाजी, धनसारा नेपालीजी, HIV AIDS दिवस। काव्याजी, भेरी गुड। कुन दिवस मनाउँछौ? HIV AIDS दिवस, HIV AIDS day. ल सानो सबैजना सानो भयो र याद पनि भयो, सानो पनि याद पनि गरिहाल्नु। ल म कपीमा सार्छु, पछि याद गर्छु, त्यो भएन। अहिलेको अहिले याद गर्नुहोस् अनि सजिलो हुन्छ पछि। जति पढाएको कुरा सबै याद भइरहेछ कि छैन? अहिले अहिले याद गर्नु होला, म पछि याद गर्नुहोस् भनी थन्काएर नराख्नुहोस्। अर्को प्रश्न के छ भने स्क्रिनिङ सम्बन्धी छ। Screening is which level of prevention? Screening is which level of prevention? हाम्रो प्रिभेन्सन कति टाइप्सको हुन्छ सबैजना लेख्नुहोस् र कुन कुन प्रिभेन्सनको टाइप्स कतिवटा हुन्छ र त्यो कुन कुन हो सबैजना लेख्नुहोस् त। पहिलो अप्सन प्राइमरी प्रिभेन्सन, प्राइमरी। दोस्रो अप्सन हाम्रो सेकेन्डरी, तेस्रो अप्सन हाम्रो टर्सियरी, अनि चौथो अप्सन हाम्रो प्राइमोडियल। प्राइमोडियल। ल चार किसिमको हुन्छ, त्यो चारवटा नै आइसक्यो। जसमध्ये हामी स्क्रिनिङ कुन लेभल अफ प्रिभेन्सनमा गर्छौँ? प्राइमरीमा कि सेकेन्डरीमा कि टर्सियरीमा कि प्राइमोडियलमा? ल प्रिभेन्सन चार किसिमको हुन्छ, जुन चारवटैको नाम मैले लेखिसकेँ। Be secondary. मैले प्रिभेन्सनको बारेमा एकचोटि सबै डिटेल लेखाएको थिएँ, को को त्यो बेला हुनुहुन्थ्यो। मैले यो प्रिभेन्सनको बेलामा प्राइमोडियलमा के हुन्छ, प्राइमेरीमा के हुन्छ, सेकेन्डरीमा के हुन्छ, टर्सियरीमा के हुन्छ, मैले एकचोटि क्लियर कन्सेप्ट दिएको थिएँ। को को क्लास जोइन गर्नुभएको थियो? कोही हुनुहुन्छ पुरानो स्टुडेन्ट? सबै नयाँ नयाँ हुनुहुन्छ जस्तो लाग्यो मलाई। काव्याजी नो सर, मैले थिएन। रञ्जना चौधरीजी ठिक छ। हामी सेकेन्ड्री स्क्रिनिङ केमा गर्छ? सेकेन्ड्री प्रिभेन्सनमा। हाम्रो तेजु सरले प्रिभेन्सन पढाइराख्नुपर्छ, त्यो बेला सरले डिटेल पढाइदिनुहुन्छ, मलाई पढाउनु पर्दैन अब। ल तेजु सरले हाम्रो प्रिभेन्सन अहिले पढाइराख्नुपर्छ, त्यो उहाँको क्लास जोइन गर्नु, उहाँले डिटेल पढाउनुहुन्छ। ठिक छ। हिजो मैले पढिसकेँ। ए प्रिभेन्सन सकिसक्यो? सक्यो, एक दिनमा सक्यो प्रिभेन्सन? ल तब त डिस्क्राइबै गर्नु परेन मलाई।
हो, इभिनिङमा भयो, मर्निङ ग्रुपलाई भएको छैन। ल ठिकै छ। अब हाम्रो तेजु सरले प्रिभेन्सनको बारेमा इभिनिङ ब्याचमा पढाउनु भयो। अब मर्निङ ब्याचमा अब आज त टाइम छैन, भोलि नभए म लेखाइदिन्छु। ल अहिले टाइम सक्यो, मर्निङ ब्याचको लागि म भोलि लेखाइदिन्छु, हुन्छ? ल मर्निङ ब्याचको लागि भोलि म डिटेलमा लेखाइदिन्छु, अहिले त अब टाइम छैन अब, हुन्छ? हाम्रो मर्निङ साथीहरूले थाहा नहोला। ल इभिनिङको साथीहरू पढ्न सक्नुभयो, मैले पनि एकचोटि लेखाइसकेको थिएँ। ल अब लास्टतिर छ। अब हाम्रो यो जुम आइडी स्टप भयो, हो हुन्छ, मर्निङमा हुन्छ। जुम आइडी स्टप भयो भने अर्को लिङ्क आउँछ। टाइम त ठिकै छ त, 6:15देखि स्टार्ट त भइरहेछ त। पूर्ण थापाजी 6:15मा क्लास जोइन गर्नुहोस् मर्निङमा। ल अब हाम्रो जुम चाहिँ अन्त हुन सक्छ, भयो भने अर्को लिङ्क आउँछ, त्यसमा जोइन गर्नु होला। हामी लास्ट प्रश्न गरौँ तबसम्म। लास्ट प्रश्न के छ भने अ ड्राइभ, ल a drive that implies an individual to make an effort to take action, to take action is, ल यो भन्नुहोस् त, बिना अप्सनको भन्नुहोस्, जुन छ कि सक्यो छ। ल बिना अप्सनको भन्छ कुनै यस्तो फोर्स जसले कुनै पनि व्यक्तिलाई काम गर्नतर्फ अग्रसर गर्छ, त्यसलाई हामी के भन्छौँ? ल बिना अप्सनको भन्नुहोस् त, बिना अप्सनको त्यसलाई हामी के भन्छौँ? Motivation. Vishal Magarji very good, very good. Nirajan Boraji very good. त्यो यस्तो ड्राइभ, यस्तो फोर्स, यस्तो इफोर्ट जसले कुनै पनि व्यक्तिलाई केही काम गरोस् भनी अग्रसर गर्छ भने त्यसलाई के भनिन्छ? Motivation. Very good, that is motivation, very good. यो कसको डिफिनेसन हो? मोटिभेसनको डिफिनेसन हो। यो के को डिफिनेसन हो? मोटिभेसन। ल सबैजना सार्नुहोस्, यो के को डिफिनेसन हो? मोटिभेसनको डिफिनेसन। मोटिभेसनले के गर्छ भने कुनै पनि इन्डिभिजुअललाई कामप्रति टु टेक एक्सन, कामप्रति अग्रसर गराउँछ। ल अहिले टाइम छ कि? टाइम छ भने मोटिभेसन कति किसिमको हुन्छ ल त्यो लेख्नुहोस् त, यो पनि जानिराख्नुहोस्। मोटिभेसन हाम्रो कति किसिमको हुन्छ ल, टाइम छ अहिले। मोटिभेसन कति किसिमको हुन्छ ल लेख्नुहोस् त। मोटिभेसन मैले दुईटा एरो ताने दुई किसिमको नै होला, त्यो कुन कुन किसिम हो मोटिभेसन? दुई टाइप्स। ल कुन कुन टाइप्स हुन्छ लेख्दै गर्नुहोस्, अहिले टाइम छ कि कति मिनट छ? दुई टाइप्स, कुन कुन टाइप्स हो मोटिभेसन? इन्ट्रिन्सिक र एक्सट्रिन्सिक। ओमजी भेरी गुड। इन्ट्रिन्सिक र एक्सट्रिन्सिक। ल मोटिभेसन कति किसिमको छ? दुई किसिमको, एउटा हाम्रो इन्ट्रिन्सिक अनि अर्को के हुन्छ? एक्सट्रिन्सिक। एक्सट्रिन्सिक एउटा हाम्रो भित्री मनबाट, अर्को हाम्रो बाहिरी फोर्सको कारणले गर्दा। यी दुईटै मध्ये हामी बेस्ट कुनलाई मान्छौँ? Best motivation intrinsic motivation extrinsic motivation हो? बेस्ट मोटिभेसन कसलाई मान्छौँ हामी? भित्री मनबाट मोटिभेट हुनु बेस्ट हो कि कुनै बाहिरी फोर्स, दबाब, पनिसमेन्टको कारणले गर्दा मोटिभेट हुनु त्यो बेस्ट हो? Intrinsic, very good. Nirajan Boraji, Purna Thapaji very good, धेरै राम्रो। इन्ट्रिन्सिक मोटिभेसन के हो भने हाम्रो भित्री मनबाट जुन मोटिभेट हुन्छौँ, त्यसलाई के भन्छ? Intrinsic motivation. जस्तै अहिले हामी लोकसेवाको प्रिपरेसन गरिरहेछौँ। लोकसेवामा मलाई नाम निकाल्नु छ, जसरी पनि म नाम निकाल्छु, आफ्नो भित्री मनबाट सोच्नुभयो, इन्ट्रिन्सिक हो, त्यो एकदमै राम्रो हो। एक्सट्रिन्सिक भन्नुको अर्थ कसैले बुबा मम्मीले गाली गर्नु पर्यो, पढाउने टिचरले गाली गरिदिनु पर्यो, हाम्रो साथीले गाली गरिदिनु पर्यो, अनि बल्ल म पढ्छु, अनि मेरो लोकसेवामा नाम निस्कन्छ। त्यो हाम्रो एक्सट्रिन्सिक मोटिभेसन हो, त्यो त बेस्ट होइन नि। बेस्ट भन्नुको त भित्री आत्माबाट जुन मोटिभेसन आउँछ, त्यसलाई बेस्ट मोटिभेसन भनिन्छ।